ल अहिले चाहिँ साँझको 6:40 गएको छ। यहाँ घरभित्र कुन सर्प छ भनेर बोलाउनु भएको छ। उर्लाबारी ४ जक्सन टोलमा चाहिँ आइसकेको छु। अब कुन सर्प हो आइतबार कहाँ यतै हो कि ढोका थुन देखिन्छ यो?
यो कोठामा छ। यो कि भाइ, यो भित्र पसेको छ होला। यो टाढ छ नि त भाइ, यहाँनिर थियो होइन। म यहाँ चामल लिन गएको, यहाँ भडा भडा गरो यसो हेरेको, यहाँनिर यस्तो भित्र छिरो।
देख्नै भयो, देख्नै भयो।
मैले त देखेँ यहाँ भित्र छिरेको छ है यस्तामा।
लाइट यति नै हो, अरू बाहिर निक्लेको छैन नि।
छैन, म रुँगिरहेको छु। यो यस्तो तान्दाखेरि छ होला। लु मलाई त डर लाग्यो भाइ। त्यो टाढ परेको छ नि, यसो यता तान्दा देखिनुहुन्छ होला है।
के फिनेल छर्किसक्नुभयो कि क्या हो?
केही गरेकै छैन, केही गरेकै
कतिखेर देख्नु भएको? भर्खरै हो,
हो त्यो तान्नु त।
भर्खरै देख्नु भएको?
अहिले भर्खरै नै हो।
कार्पेट मुनि।
कार्पेट मुनि है हेर्नु भयो त्यता हो।
नै हेर्दैछु।
त्यो यस्तो तान्नु भयो भने नि
डेन्जर सर्प रहेछ नि, गोमन सर्प रहेछ।
डेन्जर सर्प रहेछ,
गोबन हो।
देखिसक्नु पनि
मै गोबन हेर अनमोल
भाइ
हजुर भाग्दैन हौ।
कोब्रा रहेछ गोमन। एउटा बोरा बट्टा केही छ?
बोरा पक्नु
बट्टा भए झन् सजिलो हुन्छ।
क्यानन।
बोरा दिन्थे कि बोरा पनि खोइ को।
बट्टा भए सजिलो हुन्छ कि मलाई। अब एक्लै छु फेरि लानुलाई
बट्टा चाहिँ छैन कि भाइ। यी बोरा चाहिँ यहाँ छ कि बट्टा चाहिँ
बोरामा अप्ठ्यारो हुन्छ र नि।
च्याप्प पारिहाल्नु न।
ल भाइ यता
हजुर आउनु।
हामी चाहिँ डराउँछौँ नि।
ओके,
यता आएर यता यता नडराउँदा हुन्छ, म छु।
ला यो सक्दैन होला हौ यसले। ओइ खाटमा चढ। हो त्यो झ्याल खोल्नु त अनमोल, झ्याल खोल् त भाइ।
किन झ्याल खोल्नु हौ?
हेर्न हेर
ए एकछिनतिर आउँछ।
यहाँभित्र लुकिराखेको रहेछ, माथि पुगिसकेको छ।
भाइ, त नडरा।
यता
यता
यता आउँदा आउँदा मेरो भाइ
यता उदो
यहाँ देखाइदिएको छ अर्को, देखियो?
देखियो देखियो।
कस्तो देखेको नि।
अलिक यता माथि चढ्छु है म चाहिँ।
निकै ठुलै छ। यतै आउन, यतै नडराई, नडराउन, म छु क्या, म
यतै आउनु। अरे सत्तै पार। ए फेरि सत्तै पार भने त अकाल भइजान्छ त।
छु म भाइ।
म चाहिँ अब
भाइ त ढोका ढोकातिर आइज न।
त्यही त नि, ढोकैतिर त आउँदैछ।
यो सर्प यहाँबाट गयो नि, यहाँ अलिक ढिला भोलि फेरि फर्केर आउँछ।
कत्रो आएको
ल अब चाहिँ बाहिर निक्ल।
त्यता र यता कुदेको कुदेको
ए बाहिर होइन, यता हो मेरो भाइ।
यता ओके, माथि नै चढेको ल।
सर्प चाहिँ देखियो।
भाइ नपाओस् है। सानो छैन, सानो छैन नि। यति भट्याभुटु गरेको नि हौ।
सर्पले कराउने
ओए
एकछिन देखाउनु थियो होला बाहिर। नि सानो छ त।
पक्र्नु पक्र्नु च्याप्पै। ओए
छोड्नुहोस् छोड्नुहोस् छोड्नु।
छोड्नु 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 प्लिज, छोडिदिनु होला कृपया।
लाइट छ के?
लाइट अलिक ठुलो बालो।
सबैको मोबाइल बाल्नु,
सबैको मोबाइल बालौँ,
ल ल ल ल सर्प यो
लाइट बाल्नु न, लाइट
लाइट बाल्नु न,
मोबाइल बाल्नु न सबैको।
लाइट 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 यहाँ भिडियो नि गर्नुपर्छ नि।
यहाँबाट बाल्नु न।
बाल्न मोबाइल लम्बले भाइ, बाल्नु बाल्नु।
मोबाइल चाहिँ कहाँबाट बाल्नु त?
लु हेर्नु
त्यो बहिनीको भने
कसरी समाउनु।
सबैको भने क्या,
त्यहीँ हो लाइटै, लाइटै यता नि
त्यो बोरा दिनुहोस् त मलाई। यो चाहिँ एकदम विषालु सर्प हो, नेपालको विषालु सर्पहरूमध्येको यो
अरे
कहाँ लाइटै त्यही हौ।
पनि एक सर्प हो है।
लु हेर्नु त सानो
गोमन,
बालिदिनु है। को कोसँग छ है बत्ती?
ल ल ल ल ल ल
गोमन सर्प भनिन्छ यसलाई, चाहिँ थाहै होला होइन।
हजुर
king cobra, king cobra.
King cobra होइन, यो कोब्रा मात्रै हो। गोमन कोब्रा, स्पेक्टिकल कोब्रा भनिन्छ।
कोब्रा मात्रै, गमन कोब्रा, गमन कोब्रा।
त्यो डर नभएको।
केही छ तपाईँहरूलाई यसको बारेमा केही जान्नुभएको छ छैन भने भन्नुहोस्।
अनमोलहरूको छैन नि जानेको, के जान्नु।
केही जान्नु छैन, छिटो हाल्नु।
विषालु हो, सोध्न सक्नुहुन्छ तपाईँहरूलाई लागेको कुराहरू है।
विषालु सर्प
अँधेरो भइसक्यो, म छिटो छिटो भनिदिन्छु।
ल भनिदिनु त।
यो सर्पले हामीलाई डसिहाल्यो भने चाहिँ होइन, हामी 45 मिनटभित्र हस्पिटल पुग्न सकेनौँ भने चाहिँ ज्यान जान्छ। र कुनै पनि धामी झाँक्रीमा झारफुकमा लाग्यो भने र ढिलो गरेर घरमा बस्यो भने चाहिँ हाम्रो ज्यान जान्छ। यसको प्राथमिक उपचारै हुँदैन। सकेसम्म जे भेटिन्छ बाइक जे छिटो जाने भेटिन्छ
यो आज बसेको
साधन छ त्यसमा चढेर जतिसक्दो चाँडो सर्पको उपचार गर्ने ठाउँमा जानु पर्यो।
हस्पिटल पुग्नु।
सर्पबाट टोकेको ठाउँमा उपचार गर्ने
यो सर्पले हामीलाई डसिहाल्यो भने हामीले लगाएको रिङ, औँठी, घडी सबै खोल्नुपर्छ है। टाइट चिजहरू, बेल्टहरू बाँध्नु हुँदैन, बाँध्नु हुँदैन।
खोल्ने बाँध्ने होइन नि कि बाँध्ने हो, मान्छे नि मान्छे
ब्यान्डेज पट्टी छ भने चाहिँ हल्का यसलाई बाँधेर यसरी अडाएर
उँभो
साबुन लाएर हात धुनुपर्छ भाइ टोकेको ठाउँमा।
आफ्नो मुटुभन्दा तलै हात राखेर धुनु हुँदैन।
सर्न दिनु भएन।
विषालु सर्पले डसेकोमा धुनु हुँदैन, गइहाल्ने हस्पिटल एकदम छिटो। जुनै पनि तपाईँहरूले सर्प अविषालु विषालु भाइ विषालु चिन्नुहुन्न, त्यही भएर तपाईँहरू सकेसम्म हस्पिटलै कुद्नुहोस्। यदि तपाईँहरूलाई अविषालु सर्पले डसिहाल्यो भने पनि तपाईँहरूलाई चाहिँ होइन, विषालु सर्पले डसे जस्तो लागेर चाहिँ तपाईँहरूलाई
जसोसुकैले टोके पनि चाँडो गयो भने उपचार चाँडो भयो र बाँच्ने र मृत्युमुखबाट बचिन्छ।
मैले मुख हेर्नु कसरी फर्केको, कसो निकालेको हेर्नु न, रिसाएको पुरै।
अनि यत्रो अनि टाउको यत्रो छ नि।
भाइ यसको जोडी पनि त यतै हुन्छ कि के हो?
जोडी यसको छैन अहिले यहाँ।
छैन।
यो यिनीहरू चाहिँ जुन सहवासको टाइममा चाहिँ जोडी जोडी हुने गर्छ र दुलोतिर कहिलेकाहीँ जोडी बसेको हुन सक्छ है।
एक्लै डुल्ने
यो एक्लै हो।
यता छु क्यामेराम्यान यहाँ।
यो चाहिँ अब यहाँ बोल्नु एकछिन ल।
अनमोल क्यामेराम्यान हो।
अब चाहिँ गर्मीको समय लागेको छ, तपाईँहरू एकदम धेरै लाइट बालेर हिँड्नुपर्ने हुन्छ राति हिँड्दा, र सुत्दाखेरि चाहिँ झुल्लाएर सुत्नुपर्ने हुन्छ है।
म त झोल हालेर आउँछु।
नत्र राति कहिलेकाहीँ आफ्नो आहाराको खोज्ने क्रममा आएर राति डस्न पनि सक्छ, हामीलाई थाहा हुँदैन।
उसको साथी खोज्न नि सक्छ नि त्यसले।
सुतेको बेला साथी खोज्दैन, त्यस्तो हुँदैन कि।
अनि यसलाई यो हाम्रो घरबाट नआउनको लागि चाहिँ के के सावधानी अपनाउनु पर्छ?
त्यस्तो अब सबैभन्दा मेन कुरो त अब मुसाहरू भगाउनु पर्यो। खानेकुरा भनेकै आहाराको लागि आउने हो विशेष
आउने हो एउटा।
मुसा भ्यागुतो
गरेर घरमा। अनि घर छेउछाउको झाडीहरू सफा गर्नु पर्यो।
छुचुन्द्रा
त्यस्तो औषधि नै चाहिँ छैन।
अनि फिनेलहरू छिट्ने के के गर्छन् नि?
अब हो त्यहाँ पस सरक्कै
सरको बच्चा।
फिनेलहरूले हल्का छिटेर त आउँदै नआउने भन्ने होइन, तर मनलाई चाहिँ अलिकति शान्त हुन्छ आफ्नो
अलिक गन्ध तेल।
ए आफ्नो मनलाई मात्रै शान्त हो, फिनेलले गर्दा सर्प भाग्ने चाहिँ होइन।
भाग्ने चाहिँ होइन, तर केही मात्रामा अब
र अर्को कुरा के छ भने सर्प त एउटा कुरा पनि बताइदिनु, सर्प देख्न साथ हाम्रो चाहिँ के छ भने चलन भनेको सर्पलाई चाहिँ डन्डी लिएर सहारा
भाइ त्यो भित्र पसेको छैन होला है।
ऊ तिनीहरू छ तारमा अड्किरहेको छ पाइपमा।
हुने मारिहाल्ने गर्छ नि, त्यो मार्नुहुन्छ हुँदैन त्यो पनि बताइदिनु न।
सर्प मार्नु हुँदैन। यो सर्प तपाईँको यो एउटा सर्पले गर्दाखेरि 10,000 जना मान्छेको ज्यानलाई चाहिँ बचाइराखेको हुन्छ अदृश्य रूपमा, तर हामीलाई थाहा भइरहेको हुँदैन।
हजुर
एक नम्बरमा भनेको यो विषालु सर्पको, यही सर्पको विषबाट चाहिँ यसको एन्टिभ्यानम बनाइन्छ,
उहाँ हेर्नु,
हजुर
अरू कुनै उपचारै हुँदैन, यसकै विषबाट निकालेर औषधि बनाउने गरिन्छ।
यसकै सेरमबाट बनिने हो।
अनि यो सर्पले चाहिँ पर्यावरणमा चाहिँ एकदम राम्रो गर्छ र मानिसको जीवन चक्रको एउटा भाग हो क्या यो पनि।
उहाँ हेर्नु न, फुलेको। लु हेर्नु न, लु अमौ उहाँ हेर्नु न, ऊ
त्यसले गर्दाखेरि यसलाई चाहिँ मार्ने हुँदैन, बरु तपाईँहरू जस्तो सर्पलाई संरक्षण गर्ने मान्छे, समात्ने मान्छेहरूको नम्बर
यो जुन
अब गोबर पो रहेछ।
लिएर
खाइदिन्छ कि घामहरूबाट आउने विकिरणहरू पनि यसले खाइदिन्छ, त्यस्तो हो।
अनमोलको रुमभित्र कान्छी
ल है, अरू केही छ राखिदिएँ ल मैले।
ल
ल राखौँ राखौँ।
यो दुलो छैन नि बोरा,
बोरा दुलो छैन।
हेर त्यहाँ हेरौँ है, अरूले हेरिदिउँ है त्यहाँ।
हेर्नु मजाले हेर्नु, छैन दुलो।
बट्टा सट्टा छ भने दिनु भनेको अब मलाई यो बोक्नु
बट्टा छैन एउटा।
छैन, बट्टा छैन, बित्थो
अप्ठ्यारो हुन्छ कि।
कान्छी ओइ कान्छी
भएको बट्टा छैन नि त। छैन, छैन, दुलो छैन,
बट्टाहरू छैन,
सिरिज गर्छु नि देखिन्छ तेरो
दुलो छैन,
बाबु जाऊ आफ्नो घर जाऊ अब।
प्लास्टिकको बट्टाहरू भयो हुन्थ्यो नि।
छैन, छैन बट्टा। अमौ लु हेर त,
त्यही भएर चेक गर भन्छु म।
एउटा लट्ठी दिनु त,
लट्ठी
डोरी पनि दिनु
डोरी कहाँ छ डोरी?
हो, त्यही भएरै मैले तपाईँलाई नम्बर राखेको थिएँ, मैले फोन गरेर बोलाएको हो।
यो सर्प छैन भने हाम्रो ज्यानलाई पनि जति हामी अहिले फाइदामा छौँ हुन सक्दैन, बाँच्न गाह्रो हुन्छ क्या। तर हामीले बुझेको छैनौँ। तपाईँहरू नागलाई पूजा गर्नुहुन्छ होइन मन्दिरमा गएर, ओरिजिनल नागलाई चाहिँ मारेर के पूजा गर्नुहुन्छ लु भन्नुहोस् त।
गर्छौ नि।
ढुङ्गाको नागलाई पूजा गरेर के पाइन्छ अरे ओरिजिनल मारेर?
एउटा मलाई डोरी दिनुहोस्।
आन्टी केही भन्न चाहनुहुन्छ?
डोरी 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 ल्याएन एउटा डोरी
डोरी चाहिँ अब यहाँ एकछिन पर्खौँ ल।
ल भाइ तपाईँलाई धेरै धेरै धन्यवाद, यहाँ आएर लगिदिनु भयो।
हजुर हजुर, दर्शकबिनहरू तपाईँहरूले केही जानकारी पाउनुभयो कि?
सरको नम्बर चाहिँ कति हो?
एकछिन पर्खौँ, एकछिन पर्खौँ, म आउँछु इन्टरभ्यू गर्ने।
उहाँको नम्बर मसँग दाजु।
दर्शकबिनहरू अब यहाँनिर हेरौँ, यहाँनिर हाम्रो दर्शक हुनुहुन्छ, चल्दैछ त नि।
चल्दैछ? ए
तपाईँले
अब
ल भाइलाई धेरै धेरै धन्यवाद। यो
तपाईँलाई हामीले चाहिँ केही
मेन कारण हाम्रो मेन घरमा भनेको उहाँको घरमा आएको रहेछ। ल उहाँनिरको घरमा आएको रहेछ।
आफ्नै घरमा भन्न
तपाईँ के भन्न चाहनुहुन्छ?
के भन्नु, सातो पुत्लो गएको थियो, धन्न भाइ आएर लगिदिनु भयो, ढुक्क भयो नि हौ।
तपाईँ के गर्दै हुन्थ्यो त्यतिखेर?
भाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
उहाँले के भन्नुभयो सुने?
हजुर भन्नु त।
म चाहिँ यसलाई अब छोडिदिँदैछु। लु गरी खाऊ, जीविकोपार्जन गर्नु, मान्छेको अगाडि ननिक्लिनु। गयो खुसी साथ।